सँगै प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी र त्यसमा भएका सबै थोक सृष्टि गर्नुभएर सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुने पवित्र कृपालु हाम्रो परमेश्वर पिताज्यू, हामीलाई बचाउनका निम्ति एकमात्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो र क्रुसको त्यो दुःखलाई सहिदिनु भएर क्रुसमा बहाउनु भएको त्यस रगतद्वारा हाम्रो आत्मालाई उद्धार गरिदिनु भएको त्यो महान प्रेम र अनुग्रहको निम्ति हृदयदेखि धन्यवाद दिँदछौँ। हाम्रो हृदयमा स्वर्ग राज्यको जीवित आशा राखिदिनु भयो। प्रभुज्यूको शरीर भएको मण्डलीमा हामीलाई पालन पोषण गरिदिनु भएर स्वर्गको राज्य पुरा हुने दिनसम्म तपाईँको हेरचाह र डोर्याइको लागि धन्यवाद दिँदछौँ। प्रभुज्यूको काम अन्तिमसम्म गर्नको निम्ति यस मण्डलीमा प्रभुज्यूले सुसमाचार प्रचार गर भन्ने जिम्मेवारी दिनुभयो र त्यो जिम्मेवारी हामीहरूलाई सुम्पनु भएकोमा धन्यवाद दिँदछौँ। कोरिया देश मात्र होइन, सारा विश्वको ठाउँ ठाउँमा स्वर्गको सुसमाचार प्रचार गर्न सक्ने गरी हामीहरूलाई सामर्थ्य दिनुहोस् अनि वचन र पवित्र आत्माको शक्ति दिनुभएर सारा संसारको हरेक ठाउँमा हाम्रा मिसनरीज्यूहरू पठाइनु भएको छ। त्यस ठाउँबाट सुसमाचार शक्तिशाली रूपमा प्रचार भइरहेको र परमेश्वरको मण्डली स्थापित भएको कुरा हामीले देख्न र सुन्न पाएकोमा धेरै धन्यवाद दिँदछौँ। सुसमाचारको एउटा भारी बोकेर मिसनरीको रूपमा जानुभएका बहुमूल्य मिसनरीज्यूहरू र उहाँका परिवारहरूका प्रभुज्यूले स्वास्थ्यको जिम्मा लिनुहोस् र उहाँहरूको आत्मा र शरीरलाई अझ बढी स्वास्थ्य बनाइदिनु भएर प्रभुज्यूको इच्छा पूरा गरिदिनुहोस्। त्यो मात्र होइन, अहिले अमेरिकामा मिसनको लागि जानुभएका हाम्रा मुख्य पास्टरज्यू र अनि मिसनका ती सहकर्मीहरूलाई स्वास्थ्यमा सहायता गरिदिनुहोस्। प्रभुज्यूको त्यस इच्छालाई पूरा गरेर स्वास्थ्यसँग फेरि फर्केर आउन सक्ने गरी सुरक्षा गरिदिनुहोस्। आजको प्रभुको दिनको वचन केवल प्रभुज्यूमा भरोसा गरेर अनुरोध गर्दछौँ। हाम्रो येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन। पहिले सुसमाचार लुकाको पुस्तक 14 अध्यायमा चिन्ह लगाएर राख्नुहोस्। एकछिनमा फेरि हेर्नेछौँ। हुन्छ, सुसमाचार मत्तीको पुस्तक 16 अध्याय, सुसमाचार मत्तीको पुस्तक 16 अध्याय, 16 अध्यायको 24 पद। सुसमाचार मत्तीको पुस्तक 16 अध्यायको 24 पदको वचन सँगै पढ्नेछौँ। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। 25 पद म पढ्नेछु। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। गत समयमा पहिलो पटक येशू ख्रीष्टको चेलाको जीवन भन्ने शीर्षकमा रहेर येशूज्यूले भन्नुभएको वचन एकअर्कालाई प्रेम गर भन्ने वचन सँगै विचार गरेका थियौँ। सुसमाचार यूहन्नाको पुस्तक 13 अध्यायको 34 पद र 35 पदमा एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। यो वचनद्वारा गत समयमा अध्ययन गरेका थियौँ। आज चाहिँ दोस्रो पटक आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर प्रभुज्यूलाई पछ्याऊ भन्ने येशूज्यूको वचनलाई लिएर अध्ययन गर्नेछौँ। हामीले उद्धार पायौँ भन्ने कुरा अर्को शब्दमा येशू ख्रीष्टको प्रेम, परमेश्वरको प्रेम प्राप्त गर्यौँ, परमेश्वरको प्रेम बुझ्यौँ भन्ने वचनसँग एउटै छ। नभएको प्रेमद्वारा प्रेम गर भन्नुभएको होइन। प्रेम हाम्रो हृदयमा भरिदिनु भएको कारणले भरिदिनु भएको त्यस प्रेमद्वारा, त्यो प्रेम चाहिँ प्रभुज्यूले गर्नुहुने अगापे प्रेम, सिद्ध प्रेम, अनि अर्को असीमित प्रेम, अनन्त प्रेम, त्यो प्रेम भरिदिनु भएकोले त्यस प्रेमद्वारा एकअर्कालाई प्रेम गर्यौ भने साँच्ची नै ती मानिसहरू परमेश्वरले पठाउनु भएको, येशू ख्रीष्टले भन्नुभएको उहाँको इच्छा पछ्याउने ख्रीष्टका चेला रहेछन् भनेर थाहा पाउँछन्। प्रेम चाहिँ हामी मर्यो भने मात्र पुरा हुन्छ। पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ भन्नुभयो। त्यसो गर्यो भने मात्र मानिसहरूले हामी ख्रीष्टका चेला हौ भनेर जान्नेछन्। क्रिस्चियनहरूमध्ये वास्तवमा पापको क्षमा पाएन भने हृदयको शान्ति हराउँछ। त्यो मात्र होइन, पीडादायी समय बिताउने हुन्छ। परमेश्वरले हामीलाई उहाँसँग मिलाप गर्ने वचन हामीलाई दिनुभएको छ। जस्तो सुकै मानिसले भए पनि सबैलाई मेलमिलापमा ल्याउनु भयो अनि मर्नु भएर पुनरुत्थान हुनुभएको येशू ख्रीष्टले भन्नुभएको त्यो सुरुको वचन, तिमीहरूलाई शान्ति। सधैँ व्याकुल भएर, सधैँ हृदयमा पीडा भएर उदास हुने यस्ता भावनात्मक रूपमा थुप्रिएका यी खराब कुराहरू सबैलाई त्यागेर तिमीहरूलाई शान्ति, अर्थात् तिमीहरूलाई शान्ति हुनेछ। एक दिन शान्तिसँग जिउन, साँचो शान्तिमा जिउन सक्नको लागि परमेश्वरले येशू ख्रीष्टको माध्यमद्वारा त्यसरी गर्नुभएको मात्र होइन, अब त्यो जीवन जिउने मात्र होइन, त्यही जीवन जिउन सक्ने गरी अरू मानिसहरूलाई पनि यो प्रेमको प्रचार गर भन्नुभएको हो। यति मात्र होइन, यो प्रेम पाप क्षमा र पाप क्षमा चाहिँ मनदेखि गर्ने भए तापनि त्योभन्दा अझ एक कदम अगाडि बढेर अझ सेवा गर भनेर भन्नुभएको हो। सेवा गर भनेको चाहिँ हात र खुट्टाको माध्यमबाट नै गर्ने कुरा हो नि। त्यसैले येशूज्यूले जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरो चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन भन्नुभयो। उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरू मात्र होइन, अरू मानिसहरूलाई सेवा गर्ने। त्यो सेवा, त्यो प्रेमको व्यावहारिकता परमेश्वरले कहिले बिर्सनुहुन्न भन्ने वचन हो। यो कुरालाई हामीले बेवास्ता गर्नु हुँदैन। अनि क्रिस्चियनहरूमध्ये कतै आफ्नै लागि मात्र जिएकोले परमेश्वरले दिनुहुने त्यस महिमाको अनन्तको इनामलाई बिर्सिएर निश्चित नभएको उदासी जीवन पनि जिउन सकिन्छ नि। त्यो अवस्थाबाट मुक्त हुनुपर्छ। म ख्रीष्टको चेला भनेर गवाही दिन सक्ने कुरा चाहिँ प्रभुज्यूको आज्ञा अनुसार प्रेम व्यवहारमा प्रकट गर्ने कुरा हो। पाप क्षमा अनि सेवाको जीवन जिउनु हो नि। प्रभुज्यूले हामीलाई उद्धार गर्नको लागि उहाँको मृत्युद्वारा त्यो महान प्रेम हामीमा प्रकट गर्नुभयो र त्यो प्रेम बुझेका मानिसहरूले एकअर्कालाई प्रेम गर्न सक्ने त्यस्तो प्रेम हाम्रो हृदयमा भरिदिनु भएको छ। त्यसैले पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 22 पदको वचन, अब सत्यको पालनद्वारा तिमीहरूले सत्यको वचन अर्थात् उद्धारको सुसमाचार सुनेर, त्यो वचन सुनेर स्वीकार गरेको, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले अब आत्मा फोहोर भएको, दूषित भएको त्यो आत्मा शुद्ध पारेको हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। दाजुभाइलाई गर्ने निष्कपट प्रेम, परमेश्वरले त्यसरी हामीमा त्यो प्रेम राखिदिनु भएको छ। त्यसो भए हामी त्यही अवस्थामा जानुपर्छ नि। अर्थात् आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। त्यसरी एकपटक गरी हेर भन्नुभएको हो। त्यसो भए साँचो जीवन के हो? साँचो खुसी के हो? साँच्चै परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको सृष्टिको उद्देश्य के हो? हामीले एकअर्कालाई प्रेम गरेर त्यो पुरा गर्न सक्छौँ। गएको समयमा क्रिस्टको चेलाको जीवन भाग 1 मा अध्ययन गरेका थियौँ। आज चाहिँ भाग 2 गरेर अघि पढेको वचन अनुसार आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर प्रभुलाई पछ्याउनु पर्छ भन्नुभएको छ। यो वचन सुसमाचार लुकाको पुस्तक 9 अध्यायमा पनि छ। एकपटक हेरौँ कि सुसमाचार लुकाको पुस्तक 9 अध्याय, सुसमाचार लुकाको पुस्तक 9 अध्याय 23 पदको वचन हो। सुसमाचार लुकाको पुस्तक 9 अध्यायको 23 पदको वचन फेरि सँगै पढ्नेछौँ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यो वचन मर्कुसको पुस्तकमा आफ्ना चेलाहरूका साथमा भिडलाई भनेर भन्नुभएको छ। भिडलाई मात्र होइन, भिडसँगै चेलाहरू पनि समावेश भएकोले तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, जो कोही पनि यदि कोही साँच्चै प्रभुज्यूलाई पछ्याउन चाहन्छ भने, क्रिस्चियनहरूको इसाई जीवन चाहिँ प्रभुज्यूको पछाडि पछ्याउने जीवन हो नि। कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् भन्नुभएको छ। पहिले चाहिँ आफूलाई इन्कार गरेर, आफूलाई इन्कार गर्नु भनेको के होला? आफूलाई इन्कार गर्ने कुरा चाहिँ आफूलाई मै हुँ भन्ने, आफ्नो लोभ लालच, आफ्नो योजना अनि आफ्नो शक्ति अधिकार, यस्ता सबै थोक तल राखेर परमेश्वरको इच्छामा आज्ञा पालन गरेर, आज्ञाकारी गरेर, झुकेर परमेश्वरको इच्छामा म आफूलाई राखेर जीवन बिताउने कुरालाई आफूलाई इन्कार गर्ने जीवन हो भनेर भन्नुभएको हो। यो चाहिँ सरल, नम्र र विनम्र जीवनमा अझ गहिरिएर वास्तवमा आफू केन्द्रित रहेको त्यस्तो जीवनलाई त्याग्ने कुरा हो। जीवनको आफू केन्द्रित हुने दिशालाई त्याग्दै अब येशू ख्रीष्टको वचनमा केन्द्रित भएर त्यस कुरामा मिलाएर जिउने कुरा नै आफूलाई इन्कार गर्ने कुरा हो भनेर भन्न सकिन्छ। त्यसो गर्नको लागि हाम्रो हृदय येशू ख्रीष्टको हृदयसँग पूर्ण रूपमा मिलाउनुपर्छ। तर मेरो हृदयसँग येशू ख्रीष्टको हृदय मिलाउन खोज्दा पनि मिल्दैन नि। त्यसैले मेरो हृदयसँग येशू ख्रीष्टको हृदय मिल्यो भने दाउदलाई परमेश्वरले मेरो हृदय अनुसारको मान्छे भनेर भन्नुभएको जस्तै हामी पनि परमेश्वरको हृदय अनुसारको मान्छे भनेर भन्न सकिन्छ। त्यो नै प्रभुज्यूसँग हृदय मिलेको कुरा हो। सोलोमनले पनि बुद्धि मागेकोले परमेश्वरले हृदयसँग मिलेको थियो भनेर भन्नुभएको छ। यो येशू ख्रीष्टको हृदय हो। येशू ख्रीष्ट मानव जातिको उद्धारको निम्ति परमेश्वरको इच्छा अगाडि आफ्नो कुनै चाहना भए तापनि तर मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। पिताले चाहनु भएको ठाउँमा आफ्नो हृदय मिलाउनु भएको थियो। त्यो आफूलाई इन्कार गर्ने कुरा हो। त्यसैले फिलिपीको पुस्तक 2 अध्यायमा तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। हुन्छ, यो स्वरूप चाहिँ आफूलाई इन्कार गर्ने स्वरूप हो, हो नि? येशू गेतसमनीको त्यस बगैँचामा क्रुसलाई अगाडि राखेर रातभरि प्रार्थना गर्नुभएको थियो। चेलाहरू छेउतिर झुलेर निदाइ बसेको थियो, तर उहाँको अनुहार जमिनतिर फर्काएर लम्पसार परेर प्रार्थना गर्नुभयो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस् भन्नुभयो। येशूज्यूले पनि त्यो क्रुसको पीडा सबै जान्नुभएको कारणले त्यो सजिलो कुरा थिएन। तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस् भन्नुभयो। आफूलाई पूर्ण रूपमा इन्कार गरेर परमेश्वरको इच्छामा, परमेश्वरले चाहनु भएको ठाउँमा आफ्नो हृदय पूर्ण रूपमा लगेर मिलाउने हो। त्यो नै आफूलाई इन्कार गर्ने कुरा हो। अनि प्रेरित पावल चाहिँ कस्तो हुनुहुन्थ्यो त? प्रेरित पावलको शारीरिक रूपमा घमण्ड गर्नुपर्ने कुराहरू धेरै थियो। त्यो प्रेरित पावलको बाहिर देखिने स्वरूप हो नि। चाहे जति समाजमा आफ्नो उच्च स्तर भए तापनि, चाहे आफ्नो शैक्षिक रूपमा, चाहे पदमा होस् वा कुनै उपलब्धिमा होस् वा आफूले पछ्याइरहेको धर्मको कुरामा होस्, आफूलाई उच्च बनाउनको लागि फाइदाजनक भएका ती सबै कुराहरू फोहोर मैला तुल्य गर्नुभयो। अनि त्यो सबै त्यागेर आफूलाई पूर्ण रूपमा क्रिस्टको हृदयमा मिलाउनु भयो। फिलिपीको पुस्तक 3 अध्याय खोजौँ। फिलिपीको पुस्तक 3 अध्याय, गलाती, एफिसी, फिलिपी, कलसी यसरी छ नि। फिलिपीको पुस्तक 3 अध्याय 4 पददेखि हेर्नेछौँ। फिलिपीको पुस्तक 3 अध्यायको 4 पददेखि हेर्नेछौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ। कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ भन्ठान्छ भने मेरो त झन बढी कारण छ। आठौँ दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। हेऱ्यो भने म पनि उत्कृष्ट मानिस हो त। आठौँ दिनमा मेरो खतना भएको हो। म इजरायल जातिको हुँ, परमेश्वरको चुनिएको जाति हुँ। त्यो पनि पहिलो राजा साउल भएको बेन्यामिन कुलको हुँ। साधारण यहुदी होइन, हिब्रूको पनि हिब्रू। व्यवस्थाको विषयमा हो भने एक फरिसी, पूर्ण रूपमा परमेश्वरको इच्छा अनुसार जिउन खोज्ने फरिसी हुँ। अनि जोसको विषयमा हो भने मण्डलीलाई सताउने, क्रुसमा सबैभन्दा भयङ्कर पीडा सबै भोगेर रगत बगाउनु भएर मर्नु भएको उहाँ येशू भन्ने त्यस जवान मानिसलाई मसीह भनेर विश्वास गरेका मानिसहरू साँच्चै ब्रह्माण्डलाई सृष्टि गर्नुभएको परमेश्वर, सर्वशक्तिमान परमेश्वर, उहाँ महिमित परमेश्वरलाई पूर्ण रूपमा अपमान गर्ने तिनीहरू पुरै झुटा शिक्षाहरू हुन् भनेर म मण्डलीलाई सताउने कुरामा जोसिलो मानिस हुँ। मैले जस्तो मेहनत गरेको जोसिलो मानिस को छ? व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ। यसरी मसँग देखाउन चाहने धेरै कुराहरू भएको मानिस हुँ। तर 7 पद, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले क्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। क्रिस्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। अगाडि मैले गर्व गर्न चाहेका यस्ता थोकहरू येशू क्रिस्टको पहिचान मात्र होइन, येशू क्रिस्टले गर्नुभएको काम येशू क्रिस्टलाई चिन्न पाउने अमूल्य कुरासँग तुलना गर्यो भने अति नै सानो कुरा, अति नै व्यर्थ हो। ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि ठान्दछु। क्रिस्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु। म ख्रीष्टको परमेश्वरको धार्मिकतालाई लिएर जाने भन्ने कुरा हो। मसँग भएको धार्मिकता छैन, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हामीसँग पनि त्यस धार्मिकता छ। हामीसँग पनि वास्तवमा हामी चाहिँ प्रभुजीको अघि धर्मी भनेर यसरी बोलाएको कुरा ख्रीष्टले गर्नुभएको धार्मिकता सबै हामीलाई दिनुभएको छ। त्यो धार्मिकता हामी यस संसारमा साँचो ख्रीष्टको धार्मिकता कति प्रकट गरेर जिउँछौँ, त्यो पछि प्रभुज्यूको अघि गएर इनाम हुन्छ। हाम्रो पाप पूर्ण रूपमा हटाइदिनु भएर कुनै पनि पाप नभएको निर्दोष बनाइदिनु भएको मात्र होइन, ख्रीष्टले गर्नुभएको त्यस धार्मिकता त्यही अनुसार नै धारण गराइदिनु भयो। त्यो धार्मिकताद्वारा एकपटक जिउने हो, तर आफूलाई इन्कार गरेर जिउने हो। त्यो कुनै पनि थोक सबैलाई इन्कार गरेर जिउने हो। अब त्यो धार्मिकताद्वारा निर्धक्क साथ यो संसारमा जिउँदै जाने हो। त्यसैले ममा येशू ख्रीष्ट जिरहनु भएको छ भन्ने कुरा अत्यन्तै अमूल्य कुरा हो। अनि प्रेरित पावल येशू ख्रीष्टलाई पछ्याउनको निम्ति आफूलाई मार्ने सधैँ त्यस्तो जीवन बिताउनु भएको थियो। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 31 पदमा हेऱ्यो भने, भाइ हो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु। प्रतिदिन आफूलाई इन्कार गरेर प्रभुज्यूलाई पछ्याउने जीवन जिरहेको हो भनेर भन्नुभएको हो। आफूलाई इन्कार गर्ने भनेको कुरा चाहिँ आफ्नो विचार, जिद्दी, फिक्री, पीडा सबै त्यागेर ख्रीष्टको विचार र योजनाको लागि आफू स्वयंलाई प्रभुज्यूमा अर्पण गरेर अनि आफू मात्र होइन धेरै मानिसहरूसँगै त्यस धार्मिकताको मार्ग, अनन्तको जीवनको मार्गमा जान सक्ने गरी सहायता गर्नु नै आफूलाई इन्कार गर्ने कुरा हो। त्यसैले बाइबलमा आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ भनेर भन्नुभएको छ। उहाँले यो गर्नुहुनेछ भनेर भन्नुभयो। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, तर होइन हुँदैन भनेर आफ्नो जिद्दी अनुसार, आफ्नो विचार अनुसार गर्न खोज्छ भने आफूलाई इन्कार गर्ने होइन। आफूलाई इन्कार गर्ने भनेको आफ्नो मार्ग परमप्रभुलाई सुम्पिने हो। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हामीले सामाजिक जीवन जिए पनि, काम गर्ने जीवन जिए पनि, व्यवसाय गर्ने जीवन जिए पनि, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन् भन्नुभयो। रोमीको पुस्तक 12 अध्यायको 19 पदमा, प्रिय हो, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। त्यो प्रभुको इच्छा हो र त्यो नै आफूलाई इन्कार गर्ने हो। त्यसैले मेरो सब विचार समेत सबै ख्रीष्टको वशमा राख्नु नै आफूलाई इन्कार गर्ने मार्ग हो। यो सजिलो चाहिँ छैन नि। बाइबल दोस्रो कोरिन्थीको पुस्तक 10 अध्याय खोज्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्याय, दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 3 पद हो। किनभने हामी संसारका हौ तापनि सांसारिक लडाईँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। यो महत्त्वपूर्ण छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहंकारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। यो नै आफूलाई इन्कार गरेर हाम्रो प्रधान येशू ख्रीष्टलाई अगाडि राखेर हामी उहाँको पछि पछ्याउँदै विजय हासिल गर्ने जीवन जिउने कुरा हो। त्यो नै हामीले लड्ने लडाईँ हो नि। त्यसैले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पद र 15 पदमा हेऱ्यो भने क्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नु भएको हुनाले सबै मरे। अब मेरा पहिलेका ती गर्व गरेका कुराहरू सबै मरेको हो। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नो निम्ति बाँच्ने होइन, आफूलाई इन्कार गरेर भनेको हो, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो। यो चाहिँ आफूलाई इन्कार गरेर प्रभुज्यूलाई पछ्याउने जीवन हो। त्यसैले प्रेरित पावलले गलातीको पुस्तक 2 अध्यायको 20 पदमा म क्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर क्रिस्ट ममा जिउनुहुन्छ। त्यसो भए यो होइन कि मेरो जीवनमा सबै कुरा त्याग्दैछु। वास्तवमा व्यवहार चाहिँ मैले गर्ने हो, तर क्रिस्टको इच्छा र मेरो इच्छालाई मिलाएर जिउने हो। म अहिले यो शरीरमा बाँचिरहेको छु भन्ने कुरा बिर्सनु हुँदैन। शरीरमा म जिएको चाहिँ जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। येशू क्रिस्टको इच्छा, उहाँको वचन र उहाँको पछि पछ्याएर सिधै निरन्तर जाने हो। आफ्नो इच्छा प्रभुज्यूसँग मिलाएर जिउने कुरा आफूलाई इन्कार गरेको कुरा हो। आफूलाई र आफ्नो विचारलाई होइन, तर प्रभुज्यूको महिमालाई स्थापित गरेर, छिमेकीलाई प्रभुमा स्थापित गरेर मानिसहरूको मछुवा बन्ने जीवन नै आफूलाई इन्कार गर्ने जीवन हो। त्यसैले दानियल अगमवक्ताले पनि भन्नुभयो, बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। आफूलाई इन्कार गरे मात्र यो पुरा हुन सक्छ। त्यसैले पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायमा हेऱ्यो भने, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। किनभने म मानिसहरूबाट स्वतन्त्र भएँ, अब पापबाट पनि मुक्त भएँ, अब म स्वतन्त्र छु। तर पनि अझ धेरैलाई जित्न सकु भनेर मैले आफूलाई सबैको दास तुल्याएँ भन्नुभयो। अरू मानिसहरूको दास हुने हो भने मैले आफूलाई इन्कार गर्नुपर्छ, आफैलाई मार्नुपर्छ। अरू मानिसलाई जित्नको लागि आफैलाई मार्नुपर्छ। यहुदीहरूलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितु भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भए। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकु भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर क्रिस्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू चाहिँ बने। सब प्रकारको उपायले कसै न कसैलाई बचाउन सकु भनेर सबैको निम्ति म सब थोक बने। परिणामस्वरूप आफूलाई इन्कार गर्ने बाटो हो। परिणामस्वरूप प्रभुजीको इच्छा चाहिँ मानिसलाई उद्धार गर्ने, मानिसहरूको मछुवाको जीवन बिताउने हो। त्यो नै म सुसमाचारको लागि सुसमाचारका आशिषहरूको सहभागी हुन सकु भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। त्यो सबै सुसमाचारमा सहभागी हुने मार्ग हो। आफ्नो गर्व र आफ्नो मान सम्मान सबैलाई त्यागेर केवल प्रभुज्यूको प्रेम प्रचार गरेर व्यवहारमा उतार्ने कुरा। अनि म आफै साँच्चै केही पनि होइन। मानिसहरूले हेर्दा प्रेरित पावल साउलको अवस्थामै भएर फरिसी भएर हुर्किएको भए त्यस यहुदी समाजमा अत्याधिक नाम चलेको शासन गर्ने व्यक्ति र ठूलो सम्भावना बोकेका यहुदीहरूका शासकको भविष्य बोकेका जवान व्यक्ति थिए। तर ती सबै थोकलाई त्याग्नुभयो। के त्यसो भए उहाँको जीवन असफल भएको थियो र?
यदि असफल थियो भने तिमीहरू मेरा अनुसरण गर्ने हो भनेर यस्तो हिम्मतका साथ हामीलाई भन्नुहुने थिएन। मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु भन्दै त्यस्तो गाह्रो दुःख लाग्दो मेहनत र परिश्रम अनि बलिदान गरेर अन्तमा मृत्युको मुखमा पुगेका त्यस्तो जीवन जिउनुभयो। त्यो चाहिँ ख्रीष्टले जिउनु भएको जीवन थियो। ख्रीष्टको चेला अहिले त्यो जीवन सँगै जिउनुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 4 अध्याय, पहिलो कोरिन्थीको पुस्तक 4 अध्याय 12 र 13 पद। पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 12 र 13 पद सँगै पढ्नेछौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। हामी पनि अहिले यस्तै भएका छौँ। पावलले येशू ख्रीष्ट र यो जीवन जिउने कुराको अनुसरण गर्नुभएको थियो अनि हामीले पनि येशू ख्रीष्ट र प्रेरित पावलले जिउनु भएको त्यो जीवनको अनुसरण गरेर अहिले यसरी जिउँछौँ नि, आफ्नै हातले मेहनतसँग काम गरेर, हो नि? के हामीले केही कुरा सित्तैमा लिएर जिउँछौँ र? हामी मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ भन्नुभएको छ। हामीले त्यसको बदलामा झगडा गर्दैनौँ। सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ, उनीहरूसँग झगडा गर्दैनौँ। त्यस्तो नगर भन्नुभएको छ। किन त? किनभने सुसमाचारमा बाधा हुने भएकोले हो। साँच्चै एकजना भए पनि अहिले जसरी भए पनि सुसमाचार प्रचार गरेर स्वर्गमा डोर्याउने साँचो हृदय, त्यो हृदयलाई बुझ्नु भनेको हो। अर्थात् हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। प्रेरित पावलले यस्तो भन्नुभयो। यो नै आफूलाई इन्कार गर्ने मार्ग हो, आफूलाई इन्कार गर्ने मानिसहरूको जीवन हो। पहिलो कोरिन्थीको पुस्तक 10 अध्याय खोलेकोले 10 अध्याय एकपटक अझ खोजी हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 23 पद र 24 पद, 23 पद र 24 पद। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुराले सुधार गर्दैनन्। कसैले पनि आफ्नो भलाइ नखोजोस्, तर आफ्नो छिमेकीको भलाइ खोजोस्। मैले अगाडिको खण्डलाई पढेँ भने ठिक पछाडि जोडेको छोटो वचन हजुरहरूले पढिदिनुहोस्। सबै कुरा न्यायसङ्गत छन्, सबै कुरा न्यायसङ्गत छन्, कसैले पनि आफ्नो भलाइ नखोजोस्। त्यस्तै हो, यो नै आफूलाई इन्कार गर्ने मार्ग हो। प्रभुज्यूलाई पछ्याउने र प्रभुज्यूको चेला हुने कुरा त्यस्तो सजिलो र आरामदायी बाटो होइन। हाम्रो हृदयमा शान्ति छ अनि खुसी र आनन्दले भरिएको भए पनि, त्यसो भए तापनि वास्तवमा शरीरमा चाहिँ साँच्चै दुःख र गाह्रो जीवनको अवस्था हुन्छ। अफ्रिकाको कुनै उद्धार पाएका गायकले गीतको रचना गर्नुभएको थियो, I cry cry cry, अर्थात् म रुन्छु, म रुन्छु, म रुन्छु, म रुन्छु। आफ्नो हृदय खुसी र आनन्दित भए तापनि उद्धार नपाएका मेरा आमा बुवालाई हेर्दा म रुन्छु। फेरि I cry cry cry, म रुन्छु। मेरो हृदयमा खुसी र साँचो आशा भएको भए तापनि नरकतर्फ गइरहेका मेरा साथीहरूलाई हेर्दा म रुन्छु भनेर त्यो गीत बनाउनु भएको थियो अनि त्यो गीत प्रख्यात भयो। आजकल पनि मानिसहरूले धेरै गाइरहेका छन्। सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुरा फाइदाका छैनन्।
सबै कुरा न्यायसङ्गत छन्, तर सबै कुराले सुधार गर्दैनन्। कसैले पनि आफ्नो भलाइ नखोजोस्, तर आफ्नो छिमेकीको भलाइ खोजोस्। कुनै न कुनै रूपमा प्रभुज्यूको प्रेमको दास बनेर यो सत्यतालाई बुझेर उद्धार पाएर स्वर्गमा अनन्तसम्म सँगै जिउन सक्ने त्यस्तो मानिस बनाऊ भनेको हो। त्यो आफूलाई इन्कार गर्ने मार्ग हो र आफूलाई इन्कार गर्ने भनेको कुरा चाहिँ आफ्नो जीवनको सबै थोक, आफ्नो लोभ लालच, आफ्नो विचार, आफ्नो जिद्दी जस्ता सबै कुरालाई त्यागेर प्रभुज्यूको वचनमा मिलाएर आत्मसमर्पण गरेर जिउनु हो। त्यसो भन्यो भन्दैमा यो संसारमा जिउने होइन भनेको होइन। अरू मानिसहरू जस्तै हामी पनि एउटै संसारमा जिउने हो। हाम्रो गन्तव्य र दिशा फरक छ, विचार फरक छ। एउटै खाना खाए पनि कहिले चाहिँ झगडा गर्नको लागि बल पाउन खाने गर्छन् र कहिले चाहिँ त्यो खाना खाएर म केही राम्रो काम गर्छु भनेर खाने गर्छन्। खानेकुरा चाहिँ अवश्य पनि एउटै खाने हो, तर खानुको लक्ष्य र उद्देश्य फरक भएको जस्तै हामीले एउटै काम गर्ने जीवन बिताएर, विद्यालयको जीवन बिताएर, मण्डली जीवन बिताएको भए तापनि दिशा कहाँ हो र उद्देश्य कहाँ हो, त्यो अनुसार परिणाम फरक छ। त्यो सत्य हो। त्यसको लागि आफूलाई इन्कार गरेर प्रभुजीको इच्छासँग आफूलाई पूर्ण रूपमा एकता बनाएर मिलाएर इच्छामा समर्पण भएर प्रभुजीको इच्छामा मिलेर जिउने कुरा आवश्यक पर्छ। त्यसैले प्रभुज्यूको लागि मेहनतसँग जीवन बितायो भने हामीलाई प्रभुज्यूको इच्छा अनुसार जिउने बनाइदिनुहुन्छ। प्रभुज्यू सर्वशक्तिमान हुनुहुन्छ। पहिलो शमूएलको पुस्तक 2 अध्यायको 6 पदमा हेऱ्यो भने परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ। उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता र धनसम्पत्ति पठाउनुहुन्छ। उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। परमेश्वरले यो सबै गर्नुहुन्छ भन्नुभएको छ। प्रभुज्यूको इच्छा अनुसार मिलाएर प्रभुज्यूको इच्छा अनुसार हामी जिउँदै गयौँ भने प्रभुज्यूले आफ्नो इच्छा अनुसार जिउने बनाउनुहुन्छ। त्यो नै प्रभुज्यूको लागि, प्रभुज्यूको पछि पछ्याउँदै जानको लागि आफूलाई इन्कार गर्नुपर्छ। अनि अर्को, आफूलाई इन्कार गर्नु भनेको प्रभुज्यूलाई प्रेम गर्नु भनेको हो। अघि सुरुमा चिन्ह लगाएको पुस्तक लुकाको सुसमाचार 14 अध्यायको 26 पद एकपटक हेरौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 26 पद हो। सँगै पढ्नेछौँ। यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। सायद यो वचन सुरुमा पढ्दा होइन, त्यसो भए बुवा आमालाई पनि त्याग्नु, पत्नी छोराछोरी पनि त्याग्नु, दाजुभाइ दिदीबहिनीहरू सबैलाई त्याग्नु भन्ने कुरा हो भनेर शारीरिक रूपमा गलत बुझ्न पनि सकिन्छ। सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 37 पदमा हेऱ्यो भने एउटै वचन छ, जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भन्नुभएको छ। यो कस्तो वचन होला? यो वचनमा सबैभन्दा महत्त्वपूर्ण अर्थ बोकेको छ। केही समय यो संसारमा परिवार बीचको माया मोह व्यक्तिगत सम्बन्धको कारणले प्रभुज्यू र सत्यतालाई त्याग्नु हुँदैन भनेको हो। त्यस परिवारको माया मोहको कारणले सबैभन्दा ठिक कुरालाई त्यागो भने त्यो सम्पूर्ण परिवारले ठिक कुरा प्राप्त गर्न सक्दैन भनेको कुरा हो। त्यो सम्पूर्ण परिवार पनि उद्धार पाएर यो ठिक कुरा, यो राम्रो कुरा प्राप्त गर्नको लागि तत्कालको लागि परिवारमा मनमुटाव र द्वन्द्व भए तापनि तर कहिले प्रभुज्यूलाई पछाडि राख्नु हुँदैन। लड्न मन नगरेर परिवारको शान्तिको लागि परिवारको इच्छा स्वीकार गरेर हुन्छ म मण्डली जाँदिनँ, हुन्छ मेरो परिवारको शान्तिको लागि म वचन सुन्दिनँ भनी यसरी नभन्नु भनेको हो। त्यो वचन हो। माया मोहको कारणले सबैभन्दा ठिक कुरा नत्याग्नु भनेको हो। आफ्नो परिवारहरूलाई सही दिशामा डोर्याउनको निम्ति प्रभुज्यूको प्रेम भन्दा पनि उनीहरूको इच्छालाई नै पहिलो स्थान दिनु हुँदैन। त्यसैले परमेश्वरले यहाँ सम्बन्धको कुरामा सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो भन्नुभएको छ। ढुकुर झैँ निर्दोष भई सर्प झैँ चनाखो भएर बुद्धिमानी हो भन्नुभयो। येशूज्यूले भन्नुभएको थियो, हेर म तिमीहरूलाई ब्वासाहरूका बीचमा भेडा झैँ पठाइरहेछु। त्यो ठिक हो नि। म एक्लैले उद्धार पाएर केही एउटा कुरा भन्न खोज्यो भने उठेर झम्टेर आउलै जस्तो गर्छन्। त्यो सहनै गाह्रो हुन्छ नि। यो कुराको अनुभव गर्नुभएको छ नि। यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो भनेर भन्नुभएको छ। त्यसैले यो ठिक कुरालाई त्याग्नु हुँदैन। लगभग 20 वर्षभन्दा ज्यादै नै बितिसक्यो। मण्डली विद्यालयमा कुनै केटी विद्यार्थी हुनुहुन्थ्यो। उहाँलाई सुसमाचार एकदमै अनमोल छ भन्ने कुरा थाहा थियो, तर बुवा चाहिँ एकदमै धेरै विरोध गर्ने हुनुहुन्थ्यो। जब आइतबार आउँछ तब मण्डली जान नसक्ने गरी हात उठाउने पनि गर्नुहुन्थ्यो अनि त्यसरी निरन्तर मण्डली जान नसक्ने गरी विरोध गर्नुहुन्थ्यो। तर जसरी भए पनि बुबालाई म साथीसँग गृह कार्य गर्न जानुपर्छ, पढ्न जानुपर्छ भनेर बुद्धिमानी हुनुभएको थियो र त्यसरी मण्डली आउने गर्नुहुन्थ्यो। अनि मण्डली विद्यालयको वचन सिद्धिसके पछाडि सानो समूहमा सङ्गति गर्दा आएर रुनुहुन्थ्यो। बुबाले चाहिँ बाइबल च्यातिदिनुहुन्थ्यो अनि कहिलेकाहीँ चाहिँ बाइबल पानीमा डुबाइदिएर बाइबल भुक्क भएर फुलिएको जस्तै बाइबल लिएर आउनुहुन्थ्यो। मण्डली विद्यालय अथवा जहाँ भए पनि हेऱ्यो भने मण्डलीमा त्यत्तिकै छोडेर गएको मालिक बिनाको बाइबल हुन्छ नि, त्यो जम्मा गरेर राखेको बाइबल त्यहाँदेखि उहाँको मण्डली विद्यालयको शिक्षकले उहाँले दिनुहुन्थ्यो। बुबासँग मतभेद हुनुको कारण चाहिँ बुबालाई प्रेम गरेको र परिवारलाई प्रेम गरेको कारणले हो। अन्तिमसम्म हार मान्नु भएन। अनि बुबाले जति भन्दा पनि नलागेकोले, उफ तिमी किन यस्तो छौ? तब बुबा एकचोटि मात्र सुनि हेर्नुहोस् न, हजुरले सुन्नुभयो भने म गलत छुइनँ भनेर हजुरले थाहा पाउनुहुन्छ। त्यसपछि बुबा पहिलोचोटि पहिलो दिनको वचन सुन्दा सबै कुरा ठिक छ, सबै सत्य पो रहेछ, जीवनको विषयको कुराहरू पनि छन्, आफूले चिन्ता गरेको कुराको बारेमा पनि छ, त्यहाँ केही न केही त छ। तब यो बुबाले सुरुदेखि अन्तिमसम्म वचन सुन्नुभयो अनि उहाँले उद्धार पाउनुभयो र त्यसपछि आफ्नो छोरीलाई माफी माग्नुभयो। सुसमाचार लुकाको पुस्तक 14 अध्याय एकपटक हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्याय, 14 अध्यायको 26 र 27 पद एकपटक अझ पढ्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 26 र 27 पद। यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो सानो बहिनीले आफूलाई इन्कार गरेर अनि आफूले बोक्नुपर्ने क्रुस त्यो बोकेर अन्तिमसम्म प्रभुज्यूको बाटो पछ्याउनु भयो। त्यो चेलाको जीवन हो नि, होइन र? सत्यको विरोध गर्ने परिवारलाई खुसी पार्नको लागि सत्यतालाई प्रचार गर्न छोड्नु हुँदैन, हार मान्नु हुँदैन। सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हुनुपर्छ। परिवारलाई प्रेम गरेको कारणले हाम्रो चालचलन स्पष्ट हुनुपर्छ।
सत्यलाई प्रचार गर्नको लागि कोसिस गर्नुपर्छ। रगत पानीभन्दा गाढा हुन्छ भनेर भनिन्छ, तर सत्यता चाहिँ मानिसको रगतभन्दा पनि अझ बहुमूल्य र गाढा छ, किनभने सत्य प्रभुज्यूको रगतले ढाकिएको छ। त्यस्तो हो नि, परमेश्वरको रगतले ढाकिएको छ। परिवार मेरो विरुद्धमा भए पनि, जसरी भए पनि अनन्त जीवन पाउन सक्ने गरी प्रेमद्वारा अनन्तसम्म आफूले सक्दो गर्नुपर्छ। अनि मात्र आफूलाई इन्कार गरेर आफ्नो क्रुस बोकेर गयो भने मात्र त्यो नै येशूज्यूको चेला भन्ने कुरा हो, हो नि। सुसमाचार मत्तीको पुस्तक 10 अध्याय हेर्नेछौँ। सुसमाचार मत्तीको पुस्तक 10 अध्याय 34 पददेखि 37 पदसम्म। सुसमाचार मत्तीको पुस्तक 10 अध्यायको 34 पददेखि 37 पदसम्म सँगै पढ्नेछौँ। 10 अध्यायको 34 पददेखि 37 पद सँगै पढौँ। म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान, शान्ति ल्याउन होइन तर तरवार चलाउनलाई म आएको हुँ। किनकि म मानिसलाई उसका बाबुको विरुद्ध र छोरीलाई उसकी आमाको विरुद्ध र बुहारीलाई उसकी सासूको विरुद्ध गराउन आए। मानिसका शत्रु उसको आफ्नो परिवारभित्रकैहरू हुनेछन्। जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। म पृथ्वीमा शान्ति ल्याउन आएको हुँ भनी नठान। अवश्य पनि शान्ति दिन आउनुभएको हो नि। त्यो शान्तिको लागि कहिलेकाहीँ चाहिँ तरवार, यो तरवार परमेश्वरको वचन हो, तर तरवार चलाउन म आएको हुँ, किनकि म मानिसलाई उसको परिवारको विरुद्ध गराउन आएँ। परिवारमा निश्चितै मतभेद हुन्छ भनेर बताउँदै हुनुहुन्छ। विश्वासमा सम्झौता गर्नु हुँदैन, तर बुद्धिमानीपूर्वक काम गर्नुपर्छ। यो कति वर्षको जीवनलाई हेर्ने होइन, अनन्तको जीवनमा अझ महत्त्व दिनुपर्छ, ध्यान दिनुपर्छ। त्यसैले गलातीको मण्डलीको सन्तहरूलाई प्रेरित पावलले, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् भन्नुभएको छ। हाम्रो जीवनको दिशा महत्त्वपूर्ण छ। भजन सङ्ग्रहको लेखकले भजन सङ्ग्रहको पुस्तक 73 अध्यायको 25 पदमा, स्वर्गमा तपाई बाहेक मेरो अरू को छ र, र पृथ्वीमा पनि मैले चाहना गर्ने तपाई बाहेक अरू केही छैन। र पृथ्वीमा मैले चाहना गर्ने तपाई बाहेक अरू केही छैन। त्यसकारणले गर्दा प्रेरित पावलले हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। हामी बाँचे पनि प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने पनि प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। परिणामस्वरूप हामी जिएको जीवन प्रभुज्यूको लागि हो, तर अन्तमा हामी प्रभुज्यूको लागि जिएको जीवन वास्तवमा हामीले हाम्रो लागि जिएको जीवन हो। यो नै ठिकसँग जिएको जीवन हो। त्यसैले उद्धार पाएका क्रिस्चियनहरू अहिले तत्कालको कुरा मात्र हेर्नु हुँदैन, टाढाको हेर्नुपर्छ। यो संसारको जीवनलाई मात्र हेरिरहने होइन, तर साँच्चै टाढाको जीवन हेर्दै स्वर्गसम्म टाढाको हेर्नुपर्छ। उद्धार पाइसकेपछि त्यत्तिकै आफ्नो जीवनको बारेमा मात्र विचार गरेर जिउनु हुँदैन। विश्वासको 7 तलाको धरहरा छ नि, विश्वासको धरहरा बनाउँदै टाढाको इनामलाई हेरेर जिउनु भनेर दोस्रो पत्रुसको पुस्तकमा भन्नुभएको छ। एकचोटि खोजेर हेर्नेछौँ। दोस्रो पत्रुसको पुस्तक 1 अध्याय, दोस्रो पत्रुसको पुस्तक 1 अध्याय, याकुबको पुस्तकको ठिक पछाडि पहिलो पत्रुस र त्यसपछि दोस्रो पत्रुसको पुस्तक छ। दोस्रो पत्रुसको पुस्तक 1 अध्याय, 1 अध्यायको 5 पददेखि हेर्नेछौँ। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। 8 पद र 9 पद सँगै पढ्नेछौँ। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। कुराहरू तिमीहरूमा प्रशस्त छन्। के प्रशस्त छन्? विश्वासको 7 प्रकार छन्। मैले यसलाई यसरी कण्ठ गरेको छु, सद् ज्ञा आ धै भ भा प्रे। यसरी कण्ठ गरेको छु, सद् ज्ञा आ धै भ भा प्रे। सद्गुणमा के थप्ने? ज्ञान। त्यसकारणले ज्ञानमा आ, आत्मा संयम र आत्मा संयममा धै, धैर्य, त्यसपछि धैर्यमा भ, भक्ति, भक्तिमा भा, भातृस्नेह र भातृस्नेहमा प्रे, प्रेम। यस्तो स्वभाव तिमीहरूमा प्रशस्त छन् भन्ने कुरा हो, हामीभित्र छ नि। त्यसकारणले यी कुराहरूमा अभाव भएको मानिस चाहिँ अन्धा हो। अन्तत अहिले बताएको 7 प्रकारमा विश्वासको 7 तलाको धरहरामा के पनि छ? मेरो भित्री पवित्र आत्माको फल 10वटा मात्र होइन, बाहिरी रूपमा पवित्र आत्माको फल कुनै फल चाहिँ निरन्तर फल्छ। कुनै फल नभएको मानिस हुने होइन, तर निरन्तर फल फलाउनु पर्छ। यो हामीमा भएको चाहिँ सबै क्रिस्टलाई प्रेम गर्ने प्रेम भएको कारणले गर्दा हो। त्यसैले प्रभुज्यूले बारम्बार सोध्नुहुन्छ। येशूज्यूले गालिली समुद्रको किनारमा सबैभन्दा पहिले पत्रुसलाई बोलाउनु भएको ठिक त्यही ठाउँमै आफूलाई 3 पटकसम्म इन्कार गरेको पत्रुसलाई सोध्नुभयो। पत्रुस भनेर भन्नु भएन, तर पहिलाको जस्तै यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? येशूज्यू क्रुसमा टाँगिनु भएर मर्नुभन्दा ठिक अगाडि एकछिनपछि तिमीहरू पछि हटिजानेछौ भनेर येशूज्यूले भन्नुहुँदा पत्रुसले, मैले तपाईसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन शपथ खाएर भनेका यी पत्रुसले पनि 3 पटकसम्म येशूज्यूलाई इन्कार गर्यो। त्यस्तो गरेका थिए नि। तर अब पुनरुत्थान हुनुभएको येशूज्यू फेरि पत्रुस कहाँ आउनुभयो अनि भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? जीवनको साँचो लक्ष्य के हो? पत्रुसले येशूज्यू क्रुसमा टाँगिनु भएर मर्नुभएको देखेपछि, ओहो मेरो जीवन असफल भए जस्तो छ भनेर अब फेरि पहिला आफूले माछा पक्रने मछुवाको काम गर्दै बाँकी जीवन जिउनको लागि फेरि फर्केर गएको थियो र त्यहाँ पनि फेरि येशूज्यूले बोलाउनु भयो, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भनेर पत्रुसलाई सोध्नुभयो। यदि हामीमा प्रभुज्यूप्रतिको प्रेम छैन भने हामीलाई इसाई जीवन जिउन गाह्रो हुन्छ। यो संसारको कुनै महिमा भन्दा पनि, यो संसारमा हामीले पाउने कुनै महिमा भन्दा पनि प्रभुज्यूले दिनुहुने त्यो महिमा त्यो झन ठुलो छ। यो पृथ्वी भन्दा पनि झन ठुलो येशू ख्रीष्ट हुनुहुन्छ।
येशू ख्रीष्ट एकजनालाई प्राप्त गर्नु चाहिँ यो सारा ब्रह्माण्ड प्राप्त गर्ने कुरा भन्दा पनि ठूलो कुरा प्राप्त गरेको हो। उहाँ येशूज्यूले, के तिमी साँच्चै प्रेम गर्छौ? हजुर गर्छु। तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। यहुदीहरूमध्ये पनि येशूज्यूलाई विश्वास गर्ने मानिसहरू थिए। सुसमाचार यूहन्नाको पुस्तक 12 अध्याय एकपटक हेरौँ। सुसमाचार यूहन्नाको पुस्तक 12 अध्याय 42 पददेखि 43 पदसम्म। सुसमाचार यूहन्नाको पुस्तक 12 अध्यायको 42 पददेखि 43 पदसम्म सँगै पढ्नेछौँ। यूहन्नाको पुस्तक 12 अध्यायको 42 पददेखि 43 पद सँगै पढौँ। तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्, किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। येशूज्यूलाई विश्वास गर्ने मानिसहरू धेरै थिए, तर त्यस्तो भए तापनि उनीहरू सभाघरबाट निकालिदिन्छन् कि भनेर डराएका थिए। यदि उनीहरू यहुदी समाजको सभाघरबाट निकालिदियो भने अब त्यहाँ जीविका चलाउनलाई जति नै विचार गरे पनि जीवन अन्धकार देखिन्थ्यो र यहुदी समाजभित्र अहिलेसम्म आफूले प्राप्त गरेको कुरा सबै गुमाउनु पर्ने हुन्थ्यो। त्यसकारणले अहिलेसम्म मानिसहरूबाट पाएको प्रशंसा थियो, त्यही कुरालाई नै उनीहरूले ठूलो ठानेका थिए, किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। साँच्चै साहसी भएर, साँच्चै येशूज्यूलाई प्रेम गरेर प्रभुज्यूको बारेमा प्रचार गर्ने काम गर्यो भने के प्रभुज्यूले त्यो मानिसलाई त्याग्नुहुन्छ होला? अवश्य पनि कष्ट छ, बलिदान छ र गाह्रो अवस्था भए तापनि उहाँले कहिले पनि त्याग्नु हुँदैन, हो नि? किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। हामी चाहिँ कस्तो छौँ त? परमेश्वरको महिमा कि मानिसहरूले दिने प्रशंसा? अवश्य पनि हामीले चाहिँ परमेश्वरको महिमा चुनेका छौँ। हामी उहाँको बाटोमा हिँड्नुपर्छ। प्रभुज्यूलाई प्रेम गर्ने, परमेश्वरलाई प्रेम गर्ने त्यो बाटो जानुपर्छ। परमेश्वरले कहिले पनि त्याग्नु हुने छैन। त्यसैले दाउदले परमेश्वरलाई विश्वास गर्नेहरू र तिनका सन्तानले भिख मागेर मागेर खानु भएको मैले कहिले देखेको छैन भन्नुभएको छ। प्रभुज्यूले रक्षा गर्नुहुन्छ र सँगै रहनुहुन्छ। संसारको कुरामा मन लगाउनु हुँदैन, संसारको मान सम्मानमा मन लगाउनु हुँदैन, आफ्नो आत्मा सम्मान स्थापित गर्नु हुँदैन। त्यसैले येशूज्यूले आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ भन्नुभएको छ नि। आफ्नो आत्मसम्मान स्थापित गर्नलाई प्रभुज्यूलाई त्यागेर, प्रभुज्यूलाई पछाडि राखेर आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। आफ्नो आत्मसम्मान त्यागेर, तुच्छ ठानेर, साँच्चै प्रभुसँग मिलेको हृदयले, क्रिस्टको हृदयले साहसी भएर त्यो अवस्था सम्हाल्छौ भने अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। किन? किनकि प्रभुज्यूले रक्षा गर्नुहुन्छ। प्रेरित पावलले भन्नुभयो, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म क्रिस्टको दास हुने थिइनँ। हामी आफूलाई प्रभुको दास हौँ भन्छौँ र अरूले पनि हामीलाई क्रिस्टको दास भनेर स्वीकार्छ। हामी क्रिस्टको दास हौँ। के म मानिसहरूको निगाह खोज्दैछु कि मानिसहरूलाई खुसी पार्न खोज्दैछु? के मानिसहरूलाई खुसी पार्नको लागि प्रभुज्यूलाई त्याग्ने? युहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। हो नि, प्रभुज्यूलाई प्रेम गरेको कारणले हामी यो मण्डलीमा सबै काम आफ्नो पैसा खर्च गरेर, आफ्नो समय दिएर, आफ्नो धनसम्पत्ति दिएर सबै त्यसरी गर्छौँ। प्रभुलाई प्रेम गरेको कारणले, यहाँ हुनुभएको प्रभुज्यूलाई प्रेम गरेको कारणले हामी कहिलेकाहीँ आफ्नो प्राण पनि अर्पण गर्दै, स्वेच्छाले सहयोग गर्दै सबै काम गर्छौँ, गाह्रो भए पनि, कठिन भए पनि। अनि मण्डली विद्यालयको शिक्षकहरूलाई पनि कति धेरै गाह्रो हुन्छ। सेवा गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरू प्रत्येकजना आफ्नो स्थानमा रहेर सेवा गर्नुहुन्छ, आफ्नो समय दिएर, आफ्नो सबै पैसा खर्च गरेर अनि आफ्नो प्राण समेत अर्पण गर्नुहुन्छ। किन? किनकि प्रभुज्यूलाई प्रेम गरेको कारणले गर्दा हो। त्यो नै चेलाको बाटो हो नि, चेलाको जीवन हो नि। र प्रभुज्यूले अझ चाहनुहुने कुरा छ। अघि चिन्ह राखेको ठाउँ सुसमाचार लुकाको पुस्तक 14 अध्यायमा फेरि जानेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 27 पद हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 27 पद, 14 अध्यायको 27 पद सँगै पढ्नेछौँ। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो वचन चाहिँ येशूज्यूले क्रुस बोक्नुभन्दा अगाडिको कुरा हो। त्यसकारणले यो वचन भन्नुहुँदा क्रुसको दण्ड चाहिँ अति भयानक थियो र त्यो अपराधीहरूलाई दिने दण्ड थियो भनेर उहाँले जान्नुहुन्थ्यो। अनि येशूज्यूले त्यो क्रुस बोक्नुपर्छ भनेर चेलाहरूलाई थाहा थिएन। तर येशूज्यूले जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, यो कस्तो कुरा हो? त्यो मेरो योग्यको हुँदैन, त्यो मेरो चेला हुन सक्दैन। सुसमाचार मत्तीको पुस्तक 10 अध्यायमा चाहिँ त्यो मेरो योग्यको हुँदैन भन्नुभयो। सुसमाचार लुकाको पुस्तक 14 अध्यायमा त्यो मेरो चेला हुन सक्दैन, यो एउटै वचन हो। प्रभुज्यूले हामीलाई प्रेम गर्नुभयो, उहाँले आफ्नो प्राण अर्पण गर्नुभयो र हामीलाई अनन्तको विनाशदेखि बचाउनुभयो। यो नै क्रुसको शक्ति हो। क्रुसको शक्ति चाहिँ आफू मरेर अर्कालाई बचाउँछ, त्यो नै क्रुसको शक्ति हो। प्रभुज्यूको क्रुसमा प्रभुज्यूको प्रेम, प्रभुज्यूको कष्ट र बलिदान समावेश छ। प्रभुज्यूको प्रेम, कष्ट र बलिदानद्वारा प्रभुज्यू मर्नुभयो र हामीलाई बचाउनुभयो, अनन्तसम्म बचाउनुभयो, हामीलाई अनन्त जीवन दिनुभएको छ। मानिसहरू चाहिँ अन्तरिक्षमा घुम्दै अनन्त जीवन खोज्दा पनि तर अझैसम्म पनि भेटाउन सकेका छैनन्, तर हामीले चाहिँ अगाडि नै पाइसकेका छौँ। हामीले बोक्ने आफ्नो क्रुस सामान्य कष्ट होइन, आफूलाई मार्ने साधन हो। मैले बोक्ने यो मेरो क्रुस चाहिँ मलाई मार्ने साधन हो र प्रभुज्यूको आज्ञाकारी गर्नको लागि बोक्ने कष्टको बाटो हो। यो मृत्युदण्ड हो। प्रत्येक मानिसलाई सुम्पिएको व्यक्तिगत आफ्नो बलिदान हो, जसले हाम्रो जिम्मेवारीलाई बुझाउँछ। अरू मानिसलाई बचाउनको लागि म पनि आफ्नो क्रुस बोक्नु पर्दछ। मैले पनि बलिदान गरेर, मैले पनि धेरै कुराहरू त्यागेर मर्नु पर्दछ।
मृत्यु भन्ने कुरा चाहिँ येशूज्यूले भन्नुभयो, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। त्यस्तो हो। म कोही मानिसको सट्टामा मरे, त्यसो भए मेरो यो संसारको जीवन सकिन्छ, हो नि? मृत्युद्वारा प्रेम व्यक्त हुन्छ भन्ने कुरा चाहिँ यो सबैभन्दा ठुलो प्रेम हो र त्यो क्रुसमा पुरा हुन्छ। त्यो क्रुसको शक्ति हो। म मरेर अरू मानिसलाई बचाउने, त्यो नै मैले बोक्ने मेरो क्रुस हो। पत्रुस चाहिँ सुरुमा कष्टदेखि डराउनु भएको थियो। आफूले पाउने हानि नोक्सानीदेखि डराउनु भएर येशूज्यूलाई 3 पटकसम्म इन्कार गरेर भाग्नु भएको थियो। तर त्यसो भए तापनि मर्नु भएर पुनरुत्थान हुनुभएको येशूज्यूलाई भेटिसकेपछि उहाँको विश्वास अति बलियो भएर साहसी हुनुभएको थियो। मानिसहरूलाई बचाउने सुसमाचार प्रचार गरेर पत्रुसले पनि आफ्नो क्रुस बोक्नुभयो। अनि उहाँको मृत्यु आउँदा मृत्युको ठिक अगाडि म प्रभुलाई 3 पटकसम्म इन्कार गरेको त्यस्तो व्यक्ति हुँ। प्रेरित पत्रुसलाई क्रुसमा टाँगेर मार्न खोज्दा पत्रुसले म प्रभुज्यू जस्तै यसरी क्रुसमा मर्न सक्दिनँ, मलाई उल्टो क्रुसमा टाँग्नु भनेर उल्टो क्रुसमा टाँगिएर मर्नुभयो। अनि डिकन स्तिफनस प्रेरितको पुस्तक 7 अध्यायमा हेऱ्यो भने महान प्रख्यात सुसमाचार भन्नुभएको थियो। त्यस कारणले गर्दा मानिसहरूको मन दुष्टताले भरिएर ढुङ्गाले हाने र उहाँ ढुङ्गाले लागेर मर्नुभयो। हजुरहरूलाई कहिले ढुङ्गाले लागेको अनुभव छ? मलाई चाहिँ ढुङ्गाले लागेको अनुभव छ। एकदमै दुख्छ, लाग्यो भने आकाश घुमेको जस्तै हुन्छ। यसको पीडालाई व्यक्त गर्नै सक्दैनौँ। तर ढुङ्गाले लागेर मर्ने अवस्थासम्मै पुग्नु चाहिँ साँच्चै भन्नुपर्दा कल्पना पनि गर्न सकिँदैन। तर ढुङ्गाले लागेर मर्ने लागेको बेलामा डिकन स्तिफनसले यो पापको दोष यिनीहरूलाई नलागोस् भनेर प्रार्थना गर्नुभयो अनि सुत्नुभयो, आफ्नो प्राण त्याग्नुभयो भनिएको छ। त्यो चाहिँ डिकन स्तिफनसले बोक्नुपर्ने क्रुस थियो। हामी सबैजनालाई पनि दिएको क्रुस छ। यो युगमा जिरहेको ख्रीष्टको चेलाहरूले अहिले कस्तो क्रुस बोकिरहेको छ? पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर भन्ने यो आज्ञाको कारण पृथ्वीको अन्तिमसम्म हाम्रो मण्डलीदेखि पनि पठाइएको धेरै मिसनरीहरू सुसमाचारको भार बोकेर अहिलेसम्म जिरहनु भएको जीवनलाई यत्तिकै रोकेर कहिले नदेखेको नयाँ ठाउँ अज्ञात जीवनतिर केवल सुसमाचार प्रचार गर्नको लागि मात्र, प्रभुजीको लागि एकपटक भए पनि राम्रोसँग जिउँछु भनेर अनि यो मलाई दिएको मेरो क्रुस हो भनेर विश्वास गरेर आफू मर्ने ठाउँ त्यो आफ्नो क्रुस हो, त्यो आफ्नो क्रुस बोक्ने ठाउँ खोजेर जानुभएको छ। अनि हामीहरूले पनि उहाँहरूलाई विश्वास गरेको कारणले उहाँहरूलाई साथ दिनको लागि, उहाँहरूलाई सहायता गर्नको लागि अनि सुसमाचार प्रचारको लागि भेटी जम्मा गरेर पठाउँछौँ। पहिला प्रेरित पावलले प्रचार यात्रा गर्नुहुँदा फिलिपीका मण्डलीहरूले प्रचारको लागि भेटी जम्मा गरेर पठाउनु भएको जस्तै हामी पनि पठाउँछौँ। विश्वासलाई सुरक्षा गरेर जिरहनु भएको सारा संसारको सबै सन्तहरू प्रत्येकजना आफ्नो ठाउँमा बेफाइदा वा नोक्सानी पनि भोग्दै र कहिलेकाहीँ मृत्युको खतरामा पनि सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। अहिले कुनै देशमा चाहिँ सुसमाचार प्रचार गर्दा कसैले उजुरी गरिदिएर पक्रियो भने झ्यालखानामा जानु पनि पर्छ। अहिले त्यस्तो भइरहेको छ। अनि झ्यालखानादेखि निस्केर फेरि सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। केही दिन अघि उहाँ पास्टरज्यूहरूलाई भेटेर आएको छु। उहाँहरू दृढ हुनुहुन्छ। त्यो मैले बोक्नुपर्ने क्रुस हो भनेर त्यसलाई इन्कार नगरिकन सबैले आफ्नो क्रुस बोकिरहनु भएको छ।
संसारका फोहोर कुरा जस्तै पनि ठानिनुपर्छ, सतावट पनि भोग्नुपर्छ, बेफाइदा पनि सहनुपर्छ। आफूले बोक्नुपर्ने क्रुस बोकेर चुपचाप बधशालातिर लागि थुमा जस्तै प्रभुज्यूले गर्नुभएको जस्तै त्यही स्वरूपमा प्रभुज्यूको अनुसरण गरेर सुसमाचार प्रचार गर्दै हुनुहुन्छ। यो संसारमा जन्मिएको सबैजनाको आफूले बोक्नुपर्ने क्रुस सबैको छ। अनि यो संसारमा जन्मिएको येशू ख्रीष्ट पनि उहाँको पनि आफूले बोक्नुपर्ने क्रुस थियो। हामी प्रत्येकजनाको पनि बोक्नुपर्ने क्रुस छ। त्यो क्रुस मैले आफ्नो पापको लागि बोक्ने होइन, अरू आत्माहरूलाई बचाउनको लागि। म मर्ने त्यो ठाउँ नै मेरो क्रुस हो। अरूको विश्वास स्थापना गर्नको लागि म मर्ने ठाउँ नै मेरो क्रुस हो। हो नि? अरूले म प्रति गर्ने पाप र अपराध मेरो क्रुसमा मैले बोकेर गलगथा पहाडमा जाने पीडा सहने हो। क्रुस बोकेर त्यत्तिकै मरिहाल्ने होइन, तर त्यो पीडा मैले सहे भने मात्र अरू मानिसको पाप हामीले क्षमा गर्न सक्छौँ। अरू मानिसको पाप मैले आफ्नो क्रुसमा बोकेर त्यो क्रुसको गलगथा पहाडमा जाँदा त्यति बेलाको पीडाहरू छन् र त्यसपछि क्रुसमा टाँगिनुपर्छ। अनि क्रुसमा टाँगिएर तुरुन्तै मरिहाल्ने होइन, फेरि 6 घन्टासम्म त्यो पाप मेरो हृदयभित्र पूर्ण रूपमा क्षमा हुने बेलासम्म 6 घन्टासम्म रगत बगाएर भयानक पीडा अन्तिमसम्म सहने हो। तर अन्तिममा म पाप क्षमा गर्न सक्दिनँ भनेर त्यत्तिकै क्रुसदेखि तल ओर्लिने होइन। त्यो क्रुसमा पाप क्षमाको काम सिद्ध्याउनुपर्छ। येशूज्यूले अब सिद्धियो भन्नुभएको जस्तै सबै सिद्ध्याउनुपर्छ। हाम्रो क्रुस पनि एउटै हो। मैले अरू मानिसको पाप र अपराध त्यस्तो कुराहरू मैले बोकेको छु भने त्यो पूर्ण रूपमा हराउने बेलासम्म पीडाको समयहरू हुन्छ। क्रुस बोकेर हिँड्दाको पीडा, क्रुसमा टाँगिएको पीडा र रगत र पानी सबै बग्ने बेलासम्म त्यो भयानक कष्ट, पीडा र दुःख सबै रगत र पानी बगाएर मर्यो भने मात्र म प्रति गरेको अरूहरूको पाप सबै हराउँछ र त्यो पाप याद नआउने हुन्छ। अनि त्यसपछि प्रभुको साँचो शान्ति र मेलमिलाप हृदयमा पुरा हुन्छ। अब तिमीहरूलाई शान्ति। हामी सबै मानव जातिको पाप बोकेर क्रुसमा रगत बगाउनु भएर मर्नुभयो र पुनरुत्थान हुनुभएको येशू ख्रीष्ट चेलाहरू कहाँ उहाँ प्रकट हुनुहुँदा के उहाँ चिन्तित हुनुहुन्थ्यो? के व्याकुल हुनुहुन्थ्यो? कि गाह्रो अवस्थामा हुनुहुन्थ्यो? होइन, हुनुहुन्थेन नि। शान्तिमा हुनुहुन्थ्यो, शान्तिमा हुनुहुन्थ्यो। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। यो शान्ति त्यो चाहिँ क्रुस बोक्यो भने मात्र, आफ्नो क्रुस बोक्यो भने मात्र, अनि प्रभुज्यूले हिँड्नुभएको त्यो बाटो पछ्याएर हामी पनि त्यही बाटो अनुसार अनि प्रभुज्यूले महसुस गर्नुभएको शान्ति, मेलमिलाप, खुसी र सन्तुष्टि महसुस गर्न सक्छौँ। अनि प्रभुज्यूलाई पछ्याएर जानको लागि चाहिँ सुसमाचार लुकाको पुस्तक 14 अध्याय हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्याय, 14 अध्यायको 28 पद हेर्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 28 पद। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 28 पद। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र?
एउटा धरहरा बनाउँदाखेरि पनि हिसाब चाहिएको जस्तै हामीले प्रभुज्यूलाई पछ्याएर जानको लागि हिसाब आवश्यक पर्छ। अनि सबैभन्दा पहिलो खर्च हिसाबभन्दा पनि 31 पद र 32 पद एकपटक सँगै पढ्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 31 पद र 32 पद सँगै पढ्नेछौँ। कुन राजा होला जसले अर्को राजासँग लडाईँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाईँ गर्न सक्छु कि सक्दिन भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढा हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। आफ्नो साथमा 10,000 मात्र छ, तर अर्कोपट्टि 20,000 छ। लड्नै पर्दैन, हारिहाल्छ। त्यसो भए के मिलापको शर्त राख्दैन र? यदि 20,000 जना भएको आफ्नो विपक्षीलाई मैले मिलापको शर्त राख्ने हो भने कसरी मिलाप हुन्छ? म त्यसको दास हुनुपर्छ। मलाई स्वीकारिदिनुहोस्, म तपाईँको दास हुनेछु। त्यसपछि मात्र मिलाप हुन्छ। हाम्रो विरोधी को हो? हाम्रो विरोधी शरीर र संसार हो। यो संसारको अभिलाषा, शरीरको प्रलोभन 20,000 जना भएको अति बलियो शत्रु हो। यो शत्रुसँग मिलाप गर्यो भने हामी शरीरको दास हुन्छौँ, यो संसारको दास हुन्छौँ। यदि यस्तो भयो भने हामी क्रिस्टको काम गर्न सक्दैनौँ, क्रिस्टको दास हुन सक्दैनौँ नि। त्यसो भए के गर्नुपर्छ? शरीरसँग लडाईँ गर्नुपर्छ अनि लडाईँ गरेर जित्नुपर्छ। मर्नलाई दृढ सङ्कल्प गरेर लडाईँ गर्यो भने के हुन्छ? जित्छौँ अनि शरीरको दास हुँदैनौँ र संसारको दास हुँदैनौँ। त्यसैले शैतान पनि एउटै हो। वचनमा दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भन्नुभएको छ। त्यो भाग्छ। बलियो रूपमा साहसी भएर विरोध गर्नुपर्छ। हाम्रो अघि को मात्र हुनुपर्छ? हाम्रो कप्तान येशूज्यूलाई ठिक अगाडि राखेर विरोध गर्यो भने शैतान पनि, संसार पनि अनि शरीरलाई पनि हामी हराउन सक्छौँ, हामी विजयी हुन सक्छौँ। यो एउटा कुरा हो। अनि अर्को कुरा हिसाबको कुरा छ। हामी प्रभुज्यूलाई पछ्याएर जाने हो भने धेरै कुराहरूको बलिदान गर्नुपर्छ, हो नि? समय पनि बलिदान गर्नुपर्छ, धन सम्पत्ति पनि बलिदान गर्नुपर्छ, मेरो प्रतिभा पनि, सबै कुराहरू बलिदान गर्नुपर्छ। तर म चाहिँ मेरो परिवारको कारणले इसाई जीवन राम्रोसँग जिउन सक्दिनँ। होइन, तर मेरो परिवार पनि खर्चको भाग हो, हिसाबमा राख्नुपर्छ। परिवारप्रतिको बलिदान पनि धन्यवादी हुँदै जितेर जानुपर्छ भन्ने कुरा हो। म इसाई जीवन जिउँदाखेरि बाधा अड्चन हुने कुराहरू सबै हिसाब गर्नुपर्छ र सबै कुरा हिसाबभित्र हुनुपर्छ। यो चाहिँ मैले बलिदान गर्ने कुराको हिसाबलाई भनिएको हो। यस्तो बेफाइदा छ, यस्तो नोक्सान छ, यस्तो गाह्रो अवस्था भए तापनि हिसाब गरेर नोक्सान भोग्न दृढ सङ्कल्प गरेर अनि सतावट भोग्न सङ्कल्प गरेर हिसाब गरेर अनि प्रभुज्यूलाई अगाडि राखेर प्रभुज्यूसँग मिलेर अघि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्र हामी क्रिस्टको चेला हौ भनेर बोलाइनेछौँ। 33 पद सँगै पढ्नेछौँ। सुसमाचार लुकाको पुस्तक 14 अध्यायको 33 पद। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो ठिक हो। यसकारण तिमीहरूमध्ये जसले, अरू बाहिरको होइन, तर तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन।
आफ्नो कुरा के होला? मसँग भएको लोभ, मेरो आत्मसम्मान, आफ्नो पद, मान सम्मान, आफ्नो चाहना, मेरो गर्व, मेरो शान्ति, मैले सुरक्षा गरेर राखेका कुराहरू, आफ्नो सुविधा, धन सम्पत्ति, यस्ता कुराहरू प्रभुज्यूको लागि प्रयोग गर्नुपर्दछ। प्रभुज्यूको लागि प्रयोग गर्नुपर्ने कुरा हो। मर्दकैले एस्तर रानीलाई यसरी भने, सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? प्रभुज्यूको कामको लागि आफ्नो कुनै पद, कुनै काम अथवा धन सम्पत्ति अनि प्रतिभा वा आफूले अनुभव गरेको कुनै कुरा पनि यदि प्रभुज्यूले म यी कुरा प्रयोग गर्छु भनेर भन्नुभयो भने, मैले यो अध्ययन गरेर मैले गरेको जुनै कुरा भए पनि सायद यस्तै समयको निम्ति नै तिमी यो स्थानमा पुगेको हौ कि? आफूसँग भएको कुरालाई यो मेरो आफ्नो हो हुँदैन, यस्तो होइन। त्यो कुराहरू त्याग भनेको चाहिँ प्रभुज्यूलाई अर्पण गर भन्ने अर्थ हो। आफूसँग भएको सबै कुरा प्रभुज्यूलाई अर्पण गरेन भने त्यो मेरो चेला हुन सक्दैन भन्नुभयो। अर्पण गर्ने हो, प्रयोग हुन सक्ने गरी अर्पण गर्नुपर्छ। त्यसपछि मेरा चेला हुनेछ। त्यो नै प्रभुज्यूको चेलाको बाटो हो। भजन सङ्ग्रहको पुस्तक 119 अध्याय चाहिँ बाइबलमा सबैभन्दा लामो वचन भएको अध्याय हो। धेरै मानिसहरूले दाउदले यो लेखेका हुन् भनेर यसरी भन्छन्। 56 पदमा, यो मेरो चलन हुन गएको छ, म तपाईँको आदेशहरू पालन गर्छु भन्नुभएको छ। परमेश्वरको वचन अनुसार वचन पालन गरेर जिउने कुरा मेरो आफ्नो हो। प्रभुज्यूको अघि गयो भने त्यो कुरा मात्र अगाडि आउँछ। हामी यो संसारबाट केही पनि लैजान सक्दैनौँ। यो संसारको केही कुरा पनि लगेर जान नसके तापनि हामीले लगेर जाने कुराहरू छन्। प्रभुज्यूको अघि लगेर जाने कुराहरू छन्। यदि यो संसारमा जिएर काठ, घाँस वा परालद्वारा घर बनाएको छ भने सबै जल्छ, केही लगेर जान सक्दैनौँ। तर सुन, चाँदी र बहुमूल्य सुन्दर जस्तै चम्किलो बनाएको छ भने त्यस्तो विश्वासका साथ जिएको हाम्रो जीवन, चेला भएर जिएको त्यो सबै जीवन पवित्र आत्माको फलको रूप अनि अनन्त जीवनको फल, धार्मिकताको फल सबै लगेर जान्छौँ। अनि त्यो कुरा अनन्तसम्म हाम्रो लागि चम्किलो महिमाको रूपमा प्रकट हुन्छ। हामी यो छोटो जीवनमा जसरी जिउँछौँ त्यसरी नै हाम्रो अनन्तको महिमा फरक हुन्छ। त्यसकारणले गर्दा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा थाहा भएको कारणले जस्तो सुकै बलिदान, जस्तो सुकै कष्ट, जस्तो सुकै सतावट जे भए तापनि सहेर एउटै हृदय भएर सँगै अघि बढ्नुहुन्छ हो नि। त्यसरी गर्न सक्ने गरी प्रभुज्यूले यहाँ वचन भन्नुहुन्छ र हामीलाई शिक्षा दिनु भएर हामीलाई नेतृत्व गर्नुहुन्छ। अब हाम्रो अघि ग्रीष्म ऋतुको संयुक्त बाइबल गोष्ठी छ। यो बाइबल गोष्ठीमा साँच्चै मैले गर्नुपर्ने के छ, मेरो भूमिका के छ, हजुरहरूलाई गर्न मन लागेको काम गर्नुहोस्। त्यसरी गर्यो भने प्रभुज्यूले सहायता गर्नुहुन्छ। साँच्चै यसपटक ग्रीष्म ऋतुको संयुक्त बाइबल गोष्ठीमा प्रचार कसरी गर्ने अनि प्रचार गर्नलाई सहायता गर्नको लागि कसरी सेवा गर्ने, कसरी प्रार्थना गर्ने, भेटी कसरी अर्पण गर्ने, आफूलाई मन लागेको अनुसार प्रभुज्यूले हृदय राखिदिनु भए अनुसार गर्नुपर्छ। त्यो हामीलाई दिएको अनुग्रह हो, त्यो हामीले गर्नुपर्दछ। हरेकको काम अनुसार प्रतिफल दिन्छु भन्नुभएको छ। त्यो नै क्रिस्टको चेलाको बाटो हो। आज चाहिँ क्रिस्टको चेलाको जीवन दोस्रो भाग हो। सँगै प्रार्थना गर्नेछौँ। परमेश्वर पिताज्यू, धन्यवाद दिँदछौँ। येशूज्यूलाई पछ्याउनु भएको पत्रुस अनि उहाँलाई पछ्याउनु भएको हाम्रा विश्वासको अग्रजहरू अनि हामीहरू उहाँहरूलाई पछ्याइरहेका छौँ। परमेश्वर पिताज्यू, हामी प्रभुज्यूको चेला भएर प्रभुज्यूको वचन अनुसार प्रभुज्यूलाई पछ्याउने हामीहरू प्रभुज्यूले आत्मा र शरीरमा अझ आशिष दिनुभएर पवित्र आत्माको शक्ति दिनुभएर हामीले गर्ने हरेक काममा विजयी हुन सक्ने गरी सधैँ सँगै रहिदिनु भएर डोर्याइदिनुहोस्। येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछौँ, आमेन।